पहाडको काखमा बसेको एउटा सानो गाउँ थियो ढुङ्गेधारा। नाम जस्तै गाउँको जीवन पनि ढुङ्गा जस्तै कठोर र धारा जस्तै कहिले रसिलो कहिले सुक्खा थियो। यही गाउँमा हर्के आफ्नो परिवारसँग बस्थ्यो। उनकी श्रीमती मैना, जेठो छोरा सन्ते र कान्छी छोरी जुनकिरी। हर्केको सम्पत्ति भनेको त्यही एउटा पाखो बारी थियो, जसले वर्षामा मुस्किलले 3 महिना खान पुग्ने मकै फलाउँथ्यो। बाँकी रह्यो 9 महिना। हर्केको परिवारको चुलो बल्नु र नबल्नु उसको पाखुराको भरमा थियो। गाउँमा कहिलेकाहीँ पाइने ज्याला मजदुरीले उनीहरूको पेट त भर्थ्यो, तर सपना भने कहिले भरिएन। त्यो साल बर्खाले धोका दियो। असार बित्यो, साउन लाग्यो, तर आकाशबाट पानीको सट्टा घाम मात्रै बर्सेर गयो। हर्केको पाखोबारीमा मकैका बोटहरू पहेँला भएर सुक्न थाले। हरेक बिहान ऊ बारीको डिलमा बसेर सुकेका बोटहरूलाई हेरिरहन्थ्यो र उसको मन पनि त्यही बोटहरूसँगै ओइलाउँथ्यो। घरमा भएको अन्न सकिँदै थियो। अब के गर्ने होला मैना? एक साँझ उसले अँध्यारो मुख लगाएर सोध्यो। मैनाले पिँढीमा बसेर जुनकिरीको कपाल कोरिदिँदै भने, चिन्ता नगर्नुहोस्, जसोतसो टर्ला नि। तर उसको आवाजमा भरोसा भन्दा पनि बढी विवशता थियो। अन्तमा उसले त्यो निर्णय लियो जुन ऊ कहिले लिन चाहँदैन थियो। गाउँको साहु रामप्रसादको दैलोमा जाने। हर्के उसको पिँढीमा गएर उभियो, शिर निहुराएर। के चाहियो हर्के? खडेरीले सताए कि के हो? हरिप्रसादले व्यङ्ग्य मिश्रित स्वरमा सोध्यो। हजुर साउजी, केटाकेटी भोकले मर्न आँटे, अलिकति अन्नपात पैँचो पाए हुन्थ्यो। हर्केको बोली घाँटीमै अड्कियो। रामप्रसादले उसलाई टाउकोदेखि पैतालासम्म हेरेर हाँस्यो। पैँचो? गएको साल लगेको त तिरेको छैनस्, अब के धितो राख्ने त तैँले? त्यही सुकेको पाखोबारी? हर्केको अनुहारमा अपमानको राप फैलियो। ऊ रित्तो हात झनै भारी मन बोकेर घर फर्कियो। त्यो रात उसको घरमा चुलो नै बलेन। केटाकेटीहरू भोकले रोइरहे र हर्के र मैना उनीहरूलाई हेरेर आँसु पिएर बसे। 2 दिन भयो, घरमा आगो पनि बलेन। 8 वर्षे सन्तेले आफ्नी बहिनी जुनकिरी भोकले सुकसुकाइरहेको देख्नै सकेन। उसको बाल मस्तिष्कले केही सोच्न सकेन। केवल आफ्नो बहिनीको अनुहारमा गाँस पुर्याउने हुटहुटी चल्यो। मध्य दिउँसो जब गाउँ सुनसान थियो, ऊ लुसुक्क रामप्रसाद साहुको करेसा बारीमा पस्यो। बारीमा लटरम्म काँक्रा फलेका थिए। उसले डराई डराई एउटा काँक्रा टिप्यो र भाग्न खोज्दै थियो। साहुले देखिहाल्यो। ए चोर, साहुको बारीमा चोर्न पस्ने? रामप्रसादको कर्कश आवाजले गाउँको सन्नाटा चिरियो। उसले सन्तेको हातमा भएको काँक्रो खोस्यो र उसको कान निमोर्दै हर्केको घरसम्म घिसार्दै लग्यो। हेर हर्के, तेरो छोराको मती, अब चोर्न पनि सिकाउन थालिस्? साहुले गाउँ नै जम्मा हुने गरी करायो। हर्के लाज र पीडाले भुइँमा भाँसिएको जस्तै भयो। उसले आफ्नो छोरालाई हेर्यो, जसको आँखाबाट डर र आँसु बगिरहेको थियो। उसले साहुको अगाडि हात जोड्यो, तर रामप्रसादले उसको छोरालाई 2 थप्पड लगाएर मात्र छोड्यो। त्यो दिन हर्केको घरमा अन्न मात्र होइन, इज्जत पनि सकिएको थियो। ऊ पहिलो पटक आफ्नो छोराको आँखामा आँखा जुदाउन सकेन। सार्वजनिक अपमानपछि हर्केलाई गाउँमा मुख देखाउनै गाह्रो भयो। एक दिन उसले खबर सुन्यो, 2 गाउँ पर डाँडामा सडक खन्ने काम सुरु भएको छ रे। ज्याला राम्रो छ भन्ने सुनेर उसको मनमा आशाको झिल्को बल्यो। भोलिपल्ट बिहानै मैनालाई सम्झाएर ऊ त्यतैतिर लाग्यो। भोकै पेट 4 घण्टाको उकालो ओह्रालो हिँडेर ऊ काम गर्ने ठाउँमा पुग्यो। तर त्यहाँ पुग्दा देख्यो, ऊ जस्तै सयौं आशामुखी अनुहारहरूको भिड थियो। ठेकेदारले बलिया मानिसहरूलाई मात्र काममा लगाइरहेको थियो। भोको पेट र चिन्ताले सुकेको हर्केलाई कसैले पत्याएनन्। अब काम छैन, जा, यहाँ मान्छे धेरै भए। ठेकदारले उसलाई हप्काएर पठायो। आशाको त्यो सानो झिल्को पनि निभ्यो। ऊ त्यही बाटो, त्यही भोक र थकाइ बोकेर रित्तो हात घर फर्कियो। फर्किँदा बाटोमा पानी पर्यो। ऊ निर्थुक्क भिज्यो। जब ऊ राति घर पुग्यो, ज्वरोले उसको शरीर काँपिरहेको थियो। उसको त्यो अवस्था देखेर मैनाको मन छिया छिया भयो। त्यही रातदेखि सानी छोरी जुनकिरी पनि बिरामी परी। उसलाई चर्को ज्वरो आयो र ऊ बडबडाउन थाली।
गाउँको धामीले हेऱ्यो, तर केही सिप लागेन। स्वास्थ्य चौकी लैजानु पर्ने भयो, तर खल्तीमा एक पैसा पनि थिएन। जुनकिरीको तातो निधार छाम्दा मैनाको मन भतभती पोल्थ्यो। उसले आफ्नो गलाबाट पोते खोली र हर्केको हातमा राखिदिई। त्यो उसको बिहेमा माइतीले दिएको अन्तिम चिनो थियो। यो बेचेर छोरीलाई बचाउनुहोस्। मैनाको आँखाबाट आँसुको धारा बग्यो। हर्केको मुटु चसक्क भयो। अपमान, असफलता र अब यो विवशता। उसले काँपिरहेको हातले पोते लियो र बजारतिर दौडियो। बजारमा पोते बेचेर आएको थोरै पैसाले उसले छोरीलाई स्वास्थ्य चौकी पुर्यायो। डाक्टरले औषधि दिए र केही दिनमा जुनकिरीलाई अलिकति निको भयो, तर हर्केको मनको घाउ झन्नै गहिरो भयो। परिवार त बाँच्यो, तर हर्के भित्रभित्रै मरिसकेको थियो। उसको स्वाभिमान, उसको आशा सबै मरेको थियो। समय बित्यो। अर्को साल मनसुन राम्रैसँग आयो। लगातारको झरीले पहाडको माटो गल्यो। एक रात ठूलो गर्जनसहित पहिरो खस्यो। बिहान उठेर हेर्दा हर्केको त्यही सानो पाखोबारीको आधा हिस्सा पहिरोले बगाएर लगेको थियो। जहाँ हिजो मकैका हरिया बोटहरू हुर्किने सपना थियो, आज त्यहाँ भत्किएको भिर र उजाड मात्र थियो। हर्के भत्किएको बारीको डिलमा गएर बस्यो। उसले पहिरोले बनाएको गहिरो घाउलाई हेऱ्यो अनि आफ्नो हातका ठेलाहरूलाई हेऱ्यो। उसको आँखा रसाए, तर आँसु खसेनन्। सायद उसको आँखाको पानी पनि त्यो खडेरीमा सुकिसकेको थियो होला वा त्यो पहिरोमा बगेर गइसकेको थियो होला। ऊ न करायो न रोयो, ऊ केवल शून्य टोलाइरह्यो। मैना उसको छेउमा आएर उभिन्। दुवैले केही बोलेनन्। उनीहरूको मौनतामा हजारौं शब्दहरू थिए, पीडाका, विवशताका र कहिले अन्त नहुने सङ्घर्षका। घाम अस्ताउँदै थियो। हर्के बिस्तारै उठ्यो। उसले घरको कुनामा थन्काएर राखेको कोदालो निकाल्यो र काँधमा राख्यो। कता जान लाग्नु भएको? मैनाले सोधी। हर्केले पहिरोतिर हेर्दै भन्यो, बाँकी रहेको पाटो त खन्नै पर्यो नि मैना, भोलि त केही फलाउनु पर्ला नि। उसको आवाजमा न आशा थियो न निराशा, त्यो केवल एउटा यथार्थ थियो, गरिबको जीवनको कहिले अन्त्य नहुने चक्रको यथार्थ। ऊ बिस्तारै भत्किएको बारीतिर लाग्यो, अर्को बिहानको लागि, अर्को सङ्घर्षको लागि, कहिले नभरिने पेटका लागि र पाखोबारीमा आफ्नो आँसु र पसिना सिँचाइ गर्नको लागि। त्यो दिनदेखि हर्केको दिनचर्या बदलियो। ऊ अब केवल एक किसान थिएन, ऊ त्यो भत्किएको पाखासँग युद्ध गरिरहेको एक सिपाही जस्तै थियो। उसले पहिरोले ल्याएका ढुङ्गाहरू एक एक गर्दै पन्छायो। उसका हातका ठेलाहरू फुटे, रगत निस्कियो, तर ऊ रोकिएन। मैनाले घरबाट तातो पानी र नुन ल्याएर उसका हात सेकिदिन्थे र सन्ते ससाना ढुङ्गाहरू बोकेर बुवालाई सघाउँथ्यो। उसको त्यो चट्टान जस्तै अठोट देखेर गाउँका अरू मानिसहरू पनि छक्क पर्थे, जो पहिरोपछि आफ्नो जमिन खन्ने आँट समेत गुमाएर बसेका थिए। एक दिन गाउँमा सहरबाट पढेर फर्केको एक युवक आयो, जसको नाम थियो विकास। उसले गाउँको अवस्था र विशेष गरी पहिरोले पुर्याएको क्षति नियालिरहेको थियो। उसले हर्केलाई दिनरात नभनी त्यो उजाड पाखोमा खनिरहेको देख्यो। एक साँझ विकास हर्केलाई भेट्न उसको बारीमै पुग्यो। हर्के दाई नमस्कार, कति दुःख गर्नुभएको, विकासले आत्मीयताका साथ भन्यो। हर्केले पसिना पुस्दै जवाफ फर्कायो, नमस्ते बाबु, दुःख नगरे के गर्ने, यही पाखो नखने भोलि केटाकेटीको मुखमा मार लाग्दैन। विकासले त्यो खनिएको जमिन हेऱ्यो र भन्यो, दाई यो माटोमा अब मकैले मात्र उब्जनी दिँदैन, यसको उर्वरा शक्ति पहिरोले बगाएर लग्यो, तर एउटा उपाय छ। हर्केले अविश्वासका साथ उसलाई हेऱ्यो। के उपाय बाबु? अदुवा खेती, विकासले उत्साहका साथ भन्यो। अदुवालाई धेरै मल चाहिँदैन, यस्तै पाको जमिनमा राम्रो फल्छ र बजारमा भाउ पनि राम्रो आउँछ। मकैले वर्षभरि खान नपुग्ला, तर अदुवा बेचेको पैसाले वर्षभरि चामल किन्न पुग्छ। हर्केको मनमा शङ्का र आशा एकैपटक पलायो। उसले आजसम्म बाबु बाजेले गर्दै आएको मकै खेती बाहेक केही सोचेको थिएन, तर गुमाउनु के नै थियो र? उसले एकपटक प्रयास गर्ने सोच्यो। विकासले केवल सल्लाह मात्र दिएन, उसले आफ्नो सम्पर्क प्रयोग गरेर कृषि सहकारीबाट केही अरू पहिरो पीडित किसानहरूलाई हर्केलाई पनि सहुलियतमा अदुवाको बिउ उपलब्ध गरायो। पहिलो पटक गाउँमा एक्ला एक्लै होइन, सामूहिक रूपमा केही गर्ने प्रयास सुरु भयो। हर्के, रामबहादुर, साइली काकी सबै मिलेर एकअर्काको बारीमा अदुवा रोप्न थाले। दुःखमा एकअर्काको साथ पाउँदा उनीहरूको मनोबल पनि बढ्यो। समय बित्दै गयो। हर्के र मैनाले आफ्नो सारा मेहनत त्यही अदुवाको स्याहारमा लगाए। जब माटो मुनिबाट अदुवाका टुसाहरू पलाउन थाले, हर्केको मनमा पनि आशाका टुसाहरू पलाए। 6 महिनापछि अदुवा खन्ने बेला भयो। जब हर्केले कोदालोको माटो पन्सायो, भित्र पहेँला पोटिला अदुवाहरूका गन्टाहरू देखेर उसको आँखा रसायो। यो आँसु पीडाको थिएन, यो वर्षौंपछि प्राप्त भएको खुसीको आँसु थियो। उसले सोचेको भन्दा धेरै राम्रो उत्पादन भएको थियो। विकासले उनीहरूको उत्पादन बजारसम्म पुर्याउन मद्दत गर्यो। त्यो साल अदुवा बेचेर हर्केको हातमा यति पैसा पर्यो जुन उसले आफ्नो जीवनमा एकै पटक कहिले देखेको थिएन। ऊ धनी भएको थिएन, तर उसको गरिबी केही हदसम्म पातलिएको थियो। घर फर्किँदा उसले सबैभन्दा पहिले रामप्रसाद साहुको ऋण तिर्यो। साहुले पैसा गन्दै गर्दा हर्केले पहिलो पटक उसको आँखामा हेरेर बोल्यो, शिर ठाडो पारेर। त्यो आर्थिक ऋण मात्र थिएन, स्वाभिमानको ऋण पनि थियो, जुन आज उसले चुकाएको थियो। त्यसपछि उसले छोराछोरीका लागि नयाँ लुगा किनिदियो र घरमा वर्षभरि खान पुग्ने चामलको बोरा ल्याएर राख्यो। त्यो साँझ वर्षौंपछि हर्केको घरमा दङ्ग परेर हाँसोको आवाज गुन्जियो। मैनाले मिठो परिकार पकाइरहेकी थिइन्, जुनकिरी नयाँ फ्रकमा मक्ख थिइन् र सन्ते किताबको पाना पल्टाइरहेको थियो। अब ऊ हरेक दिन स्कुल जान सक्थ्यो। हर्के पिँढीमा बसेर अँध्यारो आकाशतिर हेरिरहेको थियो। जीवन अझै पनि सजिलो थिएन। सङ्घर्षका दिनहरू अझै पनि सकिएका थिएनन्। तर आज उसको मनमा त्यो पुरानो शून्यताको ठाउँमा एउटा भरोसा थियो। उसले जोतेको पाखोबारीले उसलाई धोका मात्र दिएको थिएन, उसलाई नयाँ बाटो पनि देखाएको थियो। पाखोबारीको आँसु अब आकाशको पसिनाले सिँचाइ भएको थियो, जसले एउटा गरिब परिवारको भविष्यलाई थोरै भए पनि उज्यालो बनाएको थियो।